ग्रेजुएट युवा युवतीहरुलाई रोजगार दिलाउन कालेबुङ महाविद्यालयले देशको चर्चित कम्पनी टाटा कन्सल्टेन्सी सर्भिसेससित मिलेर एउटा पहल गर्ने तय गरेको छ। कालेबुङ महाविद्यालयकी प्राचार्य देवी छेत्री अनि Counselling Training and Placement Committee Convener Yojana खड्काले आज उक्त विषयबारे जानकारी दिएका छन्। उनीहरूले जानकारी दिएअनुसार आगामी 28 फरवरीको दिन कालेबुङ महाविद्यालयमा टाटा कन्सल्टेन्सी सर्भिसेसमा रोजगार दिलाउन एउटा इन्टरभ्यू राखिएको छ, जसमा ग्रेजुएट युवा युवतीहरूले सहभागिता जनाउन सक्नेछन्। इन्टरभ्यूमा सहभागिता जनाउन कुनै शुल्क तिर्न नपर्ने अनि अनलाइन मार्फत नै रेजिस्ट्रेसन गर्न सक्ने पनि उनीहरूले जानकारी दिएका छन्।
नमस्कार सबैलाई। आज यो विशेष गरी हामीले प्रेस कन्फरेन्स गरेको चाहिँ आगामी 28 फेब्रुअरीमा हामीले टिसिएस टाटा कन्सल्टेन्सी सर्भिसलाई चाहिँ कालिम्पोङमा बोलाएका छौँ र उनीहरूको टिम 28 तारिक आउँदैछन्। अनि त्यो टिमले चाहिँ यहाँ वक इन इन्टरभ्यू गर्नेछन्। अनि वक इन इन्टरभ्यू गरेर यहाँको ग्रेजुएट नानीहरू जसले त्यो दिन इन्टरभ्यू फेस गर्नेछन्, उनीहरूलाई उनीहरूले छानेर उनीहरूको त्यो कन्सल्टेन्सीमा उनीहरूलाई जब प्रोभाइड गर्नेछन्। र यस्तै प्रकारको चाहिँ हामीले लास्ट इयर पनि गरेका थियौँ। लास्ट इयर पनि टिसिएस फेब्रुअरी महिनाको अन्तमै आएर यो वक इन इन्टरभ्यू उनीहरूले गरिदिएका थिए। अनि जसमा हाम्रो टोटल कालिम्पोङ डिस्ट्रिक्टको नानीहरूमा 96 जना चाहिँ सेलेक्ट भएका थिए। अनि त्यसमा 44 जना चाहिँ हाम्रो कालिम्पोङ कलेजकै नानीहरू सेलेक्ट भएका थिए। अनि जो अहिले विभिन्न माने उनीहरूको त्यो अर्गनाइजेसनमा अलरेडी कार्यरत छन्, ट्रेनिङ गर्दैछन्। र यसपालि पनि हामीले त्यही उद्देश्यले उनीहरूलाई बोलाएका छौँ। र यो पालि चाहिँ हामीले अझै बढी मात्रामा यहाँका ग्रेजुएट अनएम्प्लोइड नानीहरू आएर पार्टिसिपेट गर्छन्, त्यो इन्टरभ्यूमा बस्छन् भन्ने हामीले आशा राखेको छौँ। र अझै ठुलो मात्रामा यो ठुलो भल्युममा चाहिँ हामीले गर्ने प्लान गरिरहेका छौँ। र जम्मै कालिम्पोङ अनि वरिपरिका ग्रेजुएट 2022-23, 23-24का ग्रेजुएटहरूलाई चाहिँ हामी प्रेस मार्फत उनीहरूलाई जनाउन चाहन्छौँ, तपाईँहरू आउनुहोस् र यो इन्टरभ्यू फेस गर्नुहोस् र तपाईँहरूको लक अनुसार तपाईँहरू सेलेक्ट हुनुभयो भनेदेखि तपाईँहरू टिसिएसमा तपाईँहरूले काम पाउनुहुनेछ। र यो चाहिँ म प्रेस मार्फत सबैलाई जनाउन चाहन्छु। Thank you.
म योजना खड्का, कालिम्पोङ कलेजको म असिस्टेन्ट प्रोफेसर अनि कालिम्पोङ कलेजको काउन्सिलिङ ट्रेनिङ एन्ड प्लेसमेन्ट कमिटीको कन्भेनर। सो टिआइसी म्यामले भनिहाल्नुभयो, हाम्रो 28 फेब्रुअरी 2025को दिन चाहिँ हाम्रो कलेजमा टाटा कन्सल्टेन्सी सर्भिसेसको वक इन इन्टरभ्यू छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो इन्डियाको सेकेन्ड लार्जेस्ट इम्प्लोयर हो टाटा कन्सल्टेन्सी सर्भिसेस चाहिँ आफ्टर रेलवेज। अनि यो वक इन इन्टरभ्यूमा अल ग्रेजुएट्स फ्रम कुनै पनि स्ट्रिम, बिए, बिएससी, बिकम र लास्ट 2 इयर्सको ग्रेजुएट्स 2023 र 2024को पास आउट ग्रेजुएट्सहरूले अपियर गर्नु सक्नुहुन्छ। यो रोल चाहिँ हो ब्याक अफिस अपरेसन्स। अनि तपाईँले त्यो दिन लिएर आउनुपर्ने डकुमेन्ट्स चाहिँ छ पासपोर्ट साइज फोटोग्राफ अनि टिसिएसको एप्लिकेसन फर्मको प्रिन्ट आउट, एउटा रेज्युमे, एउटा गभर्मेन्ट फोटो आइडी, टेन्थको marksheet and passing certificate, टुवेल्भको marksheet and passing certificate, ग्रेजुएसनको all सेमेस्टरको मार्कसिट्स अनि छ भने ग्रेजुएसन डिग्री सर्टिफिकेट। सो हामी through this press conference all ग्रेजुएट्सहरू जो यसको लागि एलिजिबल हुनुहुन्छ, हामी welcome गर्न चाहन्छौँ। हाम्रो लास्ट इयरको रिक्रुटमेन्ट ड्राइभ सक्सेसफुल भएको थियो। हाम्रो अलमोस्ट 200 क्यान्डिडेट्सको रेजिस्ट्रेसनमा मोर देन 50% नानीहरू सेलेक्ट भएको थियो। अनि त्यसमा पनि 50% नानीहरू कालिम्पोङ कलेजकोहरू थिए। तर हामी कालिम्पोङ कलेज मात्रै होइन, हामी सम्पूर्ण पहाडमा भएका अनइम्प्लोइड ग्रेजुएट्सहरूलाई यो मौकाको फाइदा उठाउनुहोस् भनेर हामी welcome गर्छौँ। Thank you. हामीले यो एउटा एडभर्टिजमेन्ट सर्कुलेट गरेको थियौँ, जहाँनिर क्युआर कोड छ, प्लस एउटा लिङ्क पनि छ, जहाँबाट चाहिँ तपाईँहरूले टिसिएसको पोर्टलमा रेजिस्टर गर्नुपर्छ फर्स्ट अफ अल। अनि त्यसको बाद चाहिँ तपाईँहरूले एउटा डिटी नम्बर, रेफरेन्स नम्बर पाउनुहुन्छ। त्यो नम्बर र तपाईँहरूको एप्लिकेसन फर्मको प्रिन्टआउट लिएर चाहिँ तपाईँहरू त्यो दिन 10 बजी आइपुग्नुपर्छ कलेजमा। रेजिस्ट्रेसन एकदमै फ्री अफ कस्ट, केही पनि पैसा लाग्दैन।